Hello guys, welcome back to my channel. म फेरि पनि आएँ। मलाई देख्दा देख्दा इरिटेसन भइसकेको छ होला, तर I don't care होइन। मैले चाहिँ आज के लिएर आएको छु भने भिडियोमा, आजको भिडियो is about भुटेको भात खाने। मलाई चाहिँ एउटा भाइ रोमन राई भन्ने हो के हो, त्यो भाइले चाहिँ दिदी भुटेको भात खाएको भिडियो गर्नु न भनेर भनेको थियो। अनि त्यसपछि मैले अब भाइले भनिसकेपछि दिदीले नाइ भन्ने कुरा हुन्छ त, हुँदैन नि त। त्यही भएर मैले चाहिँ लिएर आएको छु स्टाइल पारेर पुरै यस्तो गरेर यसरी सर्भ गर्छ नि। वे अब कडासँग खाने हो नि त। अनि मलाई त्यस्तो फेरि चम्चाले खान मन लाग्दैन नि त। अनि यस्तो भइसकेपछि यहाँ लागेको पनि निकाल्न पर्छ नि त। यत्तिकै राखेको त कहाँ हुन्छ त नि बेबी। ला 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 ला। ए अचार नि हो, प्लिज वेट ओके, म आइहाल्छु, don't go. एकछिनसम्म बोल्दिनँ किनभने मेरो बोलेको आवाज सुनिँदैन यो रेकर्ड गर्दाखेरि। ल ल्याएँ है, धेरै त छैन तर थोरै हो अचार। यो बिहानको अचार हो, त्यही भएर थोरै मात्र सकेँ किनभने बिहान खाइसक्यो नि त। यो त मैले खाजा खान लाग्यो है, मेरो खाजा हो यो। कस्तो राम्रो देखिया, मैले के के थियो सब थोक हालेर अनि बनाएको। अनि फेरि म त खतरा मिठो बनाउँछु कि। खाने हो, खाए ल। अस्ति खाएको बिरयानी बिरयानी जस्तै रहेछ, तर त्यो त्यसरी पकाएको मिठो हुन्छ त। यो नि मिठो म पकाएको, आफूलाई त जस्तो पकाए मन परिहाल्छ। आँखा बनाएर राखेको थिएँ, आँखै खाइदिएँ मैले। चम्चाले खानै सक्दिनँ, मिठो लाग्दैन त्यो। खाँदाखेरि बोल्न हुन्न भन्छ नि, तर म त खै बोल्ने बानी भइसक्यो। अरू बोलेर खान सक्दैन, म चाहिँ नबोलिकन खान सक्दिनँ होइन, किनभने मलाई बोलिरहनु पर्छ, नबोलिकन बस्नै सक्दिनँ। म एक्लै भए पनि म बोलिरहन्छु, किनभने बोल्दाखेरि छुट्टै yeah yes I can do it भन्ने मलाई इनर्जी आउँछ। अब युट्युबमा खाएको भिडियो गर्नेहरू सुरुमा हेर्दा कस्तो स्लिम हुन्छन् होइन, अनि म स्विट कर्न पनि हालेको मिठो भएछ भाइ। अनि सुरुमा कस्तो दुब्ला हुन्छ नि, पछि खाँदै गयो भिडियो बनाउँदै गएपछि मोटो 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 हुँदै जान्छ नि। म पनि त्यस्तो मोटाउने होला है, तर अझै मोटो हुनु म। बाइसेप। अनि त्यसरी मोटायो भने के गर्ने आमा, खाना कम गर्छु, तर म हेल्दी हेल्दी खान्छु। अब नेक्स्ट चाहिँ के खाएको भिडियो बनाऊँ ल, कमेन्ट गरिदिनु है। तर घरमा भएको चिज हुनुपर्छ, घरको खानुपर्छ कि हेल्दी भयो भने त। चाउचाउ खाएको बनाउँथेँ, मलाई चाउचाउ मन पर्थ्यो, तर आजकल पहिला जस्तो चाउचाउ खान्न मैले। अनि अस्ति फेरि खाएको अनि फुड पोइजनिङ भयो नि त, अनि त्यही भएर ला खस्यो ह्या। आज पनि धेरै लामो हुन्छ क्या भिडियो।
अरूले खाएको भिडियो हेर्दाखेरि होइन, यस्तो भोक लाग्छ जस्तो हुन्छ नि। मलाई यस्तो खान मन लाग्छ नि, के के क्रेभिङ हुन्छ नि, म खालि मुकबाङ हेर्छु क्या। अनि यस्तो मजाले खान्छन् होइन, त्यो खाएको सर पानी आउँछ नि त। अनि आफूलाई नि खानु मन लाग्छ, फेरि बनाउन जाँगर लाग्दैन। अनि फेरि आफ्नो घरमा फेरि सबै थोक हुँदैन नि त, किन्न जानलाई पनि बजार जान झ्याउ लाग्छ। अनि बनाउन जाँगर पनि लाग्दैन होइन। अनि त्यो भिडियो हेऱ्यो, थुक्निल्यो बस्यो, थुक्निल्यो बस्यो। अनि जे भिडियो हेरे पनि जे पनि मिठो लाग्छ कि त्यो हेर्दाखेरि चाहिँ। आफूलाई मिठो नलाग्ने कुरा भयो भने मिठो लाग्छ क्या। म चाहिँ धेरै जस्तो चाउचाउ खाएको हेर्छु। अनि आजकल चाहिँ मैले लाफिङ खाएको हेर्छु, किनभने मलाई यस्तो लाफिङ खानु मन लाग्छ। म एक दिन घरमा बनाउँछु लाफिङ, अनि लाफिङको बनाएको भिडियो नि हाल्छु, अनि त्यसपछि खाएको भिडियो नि हाल्छु। सपोर्ट गर्नुहोस्। यो आजको भिडियो चाहिँ स्पेसली मैले रोमन भाइको लागि हालेको। त्यही भएर भाइ, तिमीले तिम्रो इलामको मान्छेहरूलाई चाहिँ यो हाम्रो दिदीको च्यानल हो, सब्सक्राइब गर्नु भनेर भन है, किनभने मलाई सब्सक्राइबर बढाउन परेन, भ्युज नि आउँदैन, सब्सक्राइबर नि बढ्दैन, लाइक नि आउँदैन। 2 वर्ष भइसक्यो युट्युब च्यानल बनाएर भिडियो हालेको। मसँग मान्छे मोटिभेट हुनुपर्छ के, किनभने 2 वर्ष भइसक्यो 157, त्यही पनि कतिजनालाई गुहारेर जो भेट्यो त्यसैलाई सब्सक्राइब गर्न मेरो च्यानल भनेर 157 पुऱ्यायो। बढ्दै बढ्दैन है, जस्तो भिडियो हाले पनि बढ्दैन, खाएको भिडियो हाले पनि बढ्दैन, कुकिङ सो कुकिङवाला भिडियो हाले नि बढ्दैन, नाचेको भिडियो हाल्दा नि बढ्दैन, कमेडीवाला भिडियो बनाउँदा नि बढ्दैन। दिक्क परिसकेँ म त। यस्तो धेरै मेहनत त मैले अहिलेसम्म केसैमा पनि गरेको थिइनँ, पढ्दा पनि गरेको थिइनँ। त्यति धेरै मेहनत गरेको छु, बट अझै पनि चल्दैन त बाबा, दिकदार लाग्ने। त्यही भएर सबैले आफ्नो फ्यामिलीलाई को कोलाई भनेर हुन्छ मेरो भिडियो च्यानल सब्सक्राइब गर्न लाग्दिनु, भिडियो हेर्न लाग्दिनु। अनि म एक्साइटेड भएर खायो भने मेरो यहाँसम्म लाग्छ, मिठो तरकारी हुनुपर्छ, यहाँसम्म लाग्छ। यसरी खान्छु। तर यो पनि मिठो नमिठो त होइन है, म फेरि खतरा मिठो बनाउँछु सधैँ भन्नुपर्छ। युट्युबले मिनिमम पनि 5 मिनटको भिडियो क्लिक गर्न दिनुपर्ने हो क्या, 3 मिनटको दिन्छ। 3 मिनटमा त यसरी खान लागेको कुरा यसरी कोट्याउँदा नि जान्छ है। एटलिस्ट कागती नै खाएन मैले खान्न, किनभने अचार थियो नि त। अब फेरि म त बोल्दै खानुपर्छ। अबदेखि चाहिँ म खाँदाखेरिलाई चाहिँ एउटा स्टोरी लिएर आउँछु। स्टोरी भन्दा खाँदै गर्नु। ल सक्यो, योभन्दा लामो भिडियो बनाउनु न। ल ओके गाइज, एकदम मिठो थियो। हजुरहरूले नि यसरी नै बनाएर खान सक्नुहुन्छ। मैले यसको रेसिपी पनि हालिदिएको छु, पुरै पकाएर भुटेकोवाला पनि हालिदिएको छु, त्यो पनि हेर्नुहोला।
अनि मेरो यो खाएको भिडियो पनि हेर्नुहोला, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सब थोक गर्नुहोला र आफ्नो छर छिमेक, दाजु भाइ, दिदी बहिनी तथा काका काकी जो जो हुनुहुन्छ, सबलाई मेरो च्यानल सब्सक्राइब गर्नको लागि मोटिभेट गर्नुहोला र रिक्वेस्ट पनि गर्नुहोला मेरो तर्फबाट। आजलाई यति। ल, अब हजुरहरू राम्रोसँग बस्नुहोला। हजुरहरूलाई मन परेको छ भने मेरो भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनु होला र यति भन्दै म बिदा माग्न चाहेँ। हस् त, धन्यवाद।